दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। समय चक्रको आजको प्रस्तुतिमा हामीसँग छन् फरक फरक तीन प्रसङ्ग। राज्यको स्रोत खर्च भइरहने, विकास बजेट खर्च नहुने किन भइरहेको छ? दानबाट रङ्गशाला बनाउन नसकिने खास कारण र हेर्दा सम्मानजनक देखिने तर अपमान गर्ने मानर्थ सेनाध्यक्षको पद सम्बन्धी स्टोरी हामीसँग हुनेछन्। आर्थिक वर्ष सुरु भएको 4 महिना बितिसक्दा पनि विकासका लागि छुट्याएको रकमको 5% पनि खर्च भएको छैन। नेपाली जनताका लागि यो नै अहिलेको सबैभन्दा ठुलो निराशाको खबर हो। देशप्रति अलिकति पनि जवाबदेही छन् भने अहिलेका अर्थमन्त्रीले मनमै भए पनि सोच्ने छन् कि बजेटको ब्रिफकेस फुटाए जस्तो सजिलो हुँदैन रहेछ काम गरेर देखाउन। कबाडीका सामान सङ्कलन गर्दै हिँड्नेदेखि राष्ट्रपतिसम्मको उद्देश्य एकै हो, पैसा कमाउने वा विकास गर्ने। त्यही काम ठप्प छ भने पुराका पुरा सिस्टम केलाई चाहियो, यो हेरौँ।
11 वर्ष अघि नेकपा एमालेका तर्फबाट अर्थमन्त्री भएका सुरेन्द्र पाण्डेले संसदमा बजेट प्रस्तुत गर्न खोज्दा अहिलेका अर्थमन्त्री जनार्दन शर्माले त्यसबेला बजेट भएको ब्रिफकेस नै फुटाइदिएका थिए। अहिले 11 वर्षपछि तिनै ब्रिफकेस फुटाउने शर्मा अर्थमन्त्री भएका छन्। यिनकै पालामा अहिले पुँजीगत खर्च चाहिँ आर्थिक वर्ष सुरु भएको 4 महिना बितिसक्दा अर्थात् कार्तिक 30 सम्म 4.73% मात्रै भएको छ। यो प्रसङ्गको सिधा सन्देश हो, भाँड भैलो गर्न सजिलो हुन्छ, ठाउँमा पुगेपछि काम गर्न चाहिँ गाह्रो हुन्छ। जनताबाट असुल गरिएको कर देश हितमा खर्च गर्न नसक्नेहरूले सरकार चलाइरहेका छन्। अर्कोतर्फ रङ्गशाला बनाउँदा 17 करोडमा डुबे भन्दै हास्य कलाकार सीताराम कटेल धुर्मुस बिलौना गरिरहेका छन्।
भोलि यहाँहरूको चाहना सरकारले बनाइदिए हुन्छ, हामी सरकारलाई कै नेतृत्वमा बनाउन पनि सहयोगी भूमिका निर्वाह गर्छौँ। जसले बनाए पनि, जसले नेतृत्व गरे पनि इतिहासमा नेपालले रङ्गशाला पाउने हो, देशले रङ्गशाला पाउने हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रको शान हो, राष्ट्रको प्रतिष्ठा हो। त्यसैले आउनुहोस्, यो अभियान सम्पन्न गर्नका लागि हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, प्रतिक्रिया दिनुहोस्। अब कसरी अगाडि बढ्नुपर्छ यहाँहरूकै सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ।
तुलनात्मक रूपमा अरूभन्दा बढी क्रान्तिकारी र आफूलाई खरो हुँ भन्ने इम्प्रेसन पार्ने अर्थमन्त्री शर्माको पर्फर्मेन्स त गएको वर्ष बराबरको पनि देखिएन। अघिल्लो सरकारले 4 खर्ब 39 अर्ब बराबरको विकास गर्ने भनेर पैसा छुट्याएको थियो। नयाँ अर्थमन्त्रीले त्यति धेरै पैसाको विकास गर्न सकिन्न भन्ने ठानेर प्रतिस्थापन विधेयकमा विकासको लागि 3 खर्ब 78 करोड रुपैयाँ छुट्याए। अहिलेसम्म खर्चको कछुवा चाल हेर्ने हो भने ठिकठाक ढङ्गले बाँकी 8 महिनामा 95% खर्च हुनेमा शङ्कै गर्नुपर्ने हुन्छ। अघिल्लो वर्षको पहिलो 4 महिनामा 8.34% खर्च भएको थियो। यो पटक त त्यसको आधार बराबर मात्रै खर्च हुन सक्यो। 4 महिना बितिसक्दा 20 अर्ब 79 करोडको विकास भएको छ। महालेखा नियन्त्रकको कार्यालयको आँकडा अनुसार पुरै बजेटको चाहिँ करिब 18% खर्च भएको छ। साधारण खर्च समेत जोड्दा 18% पुगेको हो। विकास खर्चको स्थिति दयनीय छ।
अर्थ मन्त्रालय आफ्नै हिसाबकोमा चल्छ, विभाग र उसको ऊ छ, अख्तियारको फेरि आफ्नै तालको छ। अलिकति केही भयो भने सानो चिजमा नि हुन्छ। मलाई अख्तियारलाई जवाब दिनु भने यहाँनिर के भन्छ, काम नभयो भने यहाँनिर काम नगर्ने निकाय भने प्राइभेट सेक्टरलाई मात्रै पेनाल्टी भयो। विकासको कुरा गरौँ भने यतापट्टि होला, अथवा रक्सीको कहिलेकाहीँ एउटा उत्पादनमूलकले केही गर्यो क्वालिटीको बनाएन भने उसलाई होला। तर त्यो क्वालिटीको बिचमा गएर चेक जाँच गर्नुपर्ने निकाय पनि त्यसको पेनलाइज हुने कि नहुने?
अघिल्लो सरकारले ल्याएको बजेटमा चित्त नबुझाएर नयाँ अर्थमन्त्रीले प्रतिस्थापन विधेयक ल्याएर शहीद परिवारलाई मासिक 3000 दिने, सहकारीमा बेरोजगार युवा जम्मा गरेर तिनलाई 10 करोडसम्मको ठेक्का दिने, 5 लाख विपन्न परिवारलाई 10 लाखको दरले नगद बाँड्ने जस्ता चुनावमुखी कार्यक्रम थपेका थिए। चुनावको मुखमा जनताको घर घरमा सरकारी कोषको नगद पुर्याउने र चुनावमा पार्टीप्रतिको छवि राम्रो बनाउने योजना अनुसार अर्थमन्त्रीले यस्तो कार्यक्रम ल्याएको भनेर आलोचना भइरहँदा महालेखा नियन्त्रकको कार्यालयले दिनहुँ अद्यावधिक गर्ने तथ्याङ्कले पनि शर्मालाई असहयोग नै गरेको छ। अघिल्लो वर्ष कोरोना महामारीलाई देखाएर तत्कालीन सरकारले पुँजीगत खर्च राम्रो हुन नसकेको बहाना बनाएको थियो। यो पटक त त्यो बहाना पनि छैन। सम्भवतः अर्थ मन्त्रालयमा खर्च कसरी बढाउने भन्ने पनि जनतालाई के भनेर ढाँट्ने वा बहाना बनाउने भन्ने विषयमा छलफल चलिरहेको हुन सक्छ। सरकारका अर्थमन्त्री मात्रै होइन, उच्च पदस्थ कर्मचारीहरूको अधिकांश समय मिटिङमै बित्ने गर्छ। मूल काम नै पार नलाग्ने गरी सरकारी अधिकारीहरू मिटिङ चाहिँ चिया बिस्कुट खानकै लागि मात्रै बस्छन् होला त।
5 लाख परिवारमा 10-10 हजार जाँदैछ, त्यसबाट करिब 25 लाख मतदाता प्रभावित पार्ने इच्छा हो कि सहकारीमा कार्यकर्ता जम्मा गर्ने र तिनलाई 10 करोडसम्मका प्रोजेक्ट जिम्मा लगाएर पार्टी बलियो बनाउने पनि चाहना हुन सक्छ। यति भएपछि चुनाव आफ्नो पक्षमा भइहाल्छ। पुँजीगत खर्च 4% होस् कि हुँदैन होस्, के फरक पर्छ र? यो देश चलाउनेहरूले यही सोचिरहेका हुन् त? गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण अवरुद्ध हुनुको खास कारण के हो? नेपालको सीमा मिच्ने मुलुकबाटै प्रधान सेनापतिले किन मानर्थ सेनाध्यक्षको पदवी लिने गर्छन्? सहितका प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। सरकारसँग भएको पैसा खर्चै हुँदैन, भएको पैसा खर्चेर विकास गर्न नसकेर सरकार रुन्छ। पैसा नभएर क्रिकेट रङ्गशाला बनाउन पाइएन भनेर कलाकार सीताराम कट्टेल अर्थात् धुर्मुस रुन्छन्। दान वा चन्दाको भरमा 2 अर्बको प्रोजेक्ट सम्पन्न गर्छु भन्ने धुर्मुसको हिम्मतलाई सलाम। उनको सफा उद्देश्यमा हाम्रो पनि सम्मान, तर कठोर भएर भन्नै पर्ने भएको छ, धुर्मुसको उद्देश्य सफा थियो तर प्रक्रिया बिल्कुल गलत। खाडीको गर्मीमा काम गर्नेहरूले समेत घाँस कटाएर रङ्गशालालाई चन्दा दिएका छन्। तिनको चन्दाले बनेको रङ्गशालामा पनि लाभ चाहिँ कसले लिन्छ, यो हेरौँ।
Twenty-20 विश्वकप खेलिसकेको मुलुकमा एउटा पनि आधुनिक क्रिकेट रङ्गशाला छैन भन्ने खबर विश्वका धेरै मुलुकका लागि अनौठो थियो। सत्य त त्यही थियो र अहिले पनि त्यो सत्य कायम छ। नेपालमा विकासका लागि भनेर छुट्याइएको पैसा खर्च गर्न नसकेर फ्रिज हुन्छ, तर मुलुकलाई चाहिने पूर्वाधार बन्दैन, बनाइँदैन। एउटा पनि क्रिकेट रङ्गशाला नहुनु लज्जास्पद नै भयो भन्दै धुर्मुस सुन्तली फाउन्डेसन क्रिकेट मैदान बनाउन कसियो। 3वटा एकीकृत बस्ती बसाएको अनुभव पनि फाउन्डेसनसँग थियो। रङ्गशालाको जग हाल्नेसम्मको काम सकिएपछि अहिले यो प्रोजेक्ट अघि नबढ्ने स्थितिमा पुगेको छ। रङ्गशालालाई यो स्थितिमा ल्याउँदा धुर्मुस सुन्तली फाउन्डेसन 17 करोड ऋणमा डुबेको छ। सरकारी सहयोग नहुने हो भने दान चन्दाको भरमा रङ्गशाला पुरा हुन सक्दैन भन्ने प्रमाणित हुन अब केही बाँकी छैन।
ती विदेशमा दुःख गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले रङ्गशाला बनोस् भनेर चाहिँ सहायता गरेको त्यो सहयोगलाई अपमान गर्ने त अब हामीले त्यो चाहना, त्यो भावना त देश बनोस् भन्ने भावना हो नि त। त्यसैले हामीले जुन पीडा भोगिरहेका छौँ, जुन चाहना, जुन उद्देश्यका साथ हामी यो अगाडि बढेका थियौँ, धेरै ठाउँहरूबाट, धेरै महानुभावहरूबाट पाएका ती आश्वासनहरू दिनानुदिन ती आश्वासनमा मात्रै सीमित बनिँदै गए, ती साथहरू टुट्दै गए, ती हातहरू टुट्दै गए। हामी त्यो साथ र त्यो हातलाई चाहिँ जोड्नका लागि प्रयास गरिरह्यौँ र अहिले पनि हामी त्यो प्रयास गरिरहेका छौँ।
चन्दा उठाएरै रङ्गशाला बनाउने भनेर तम्सेका हास्य कलाकार सीताराम कट्टेल धुर्मुसको गतिमा ब्रेक लागेको छ। यो घटनाले सिद्ध गरेको तथ्य हो, ठुला प्रोजेक्ट चन्दाको भरमा निर्माण हुन सक्दैन। केही विज्ञहरूले दान वा चन्दाको भरमा रङ्गशाला निर्माण गर्ने अवधारणामै त्रुटि भएको पनि औँल्याएका छन्। रङ्गशालालाई वृद्धाश्रम, पाटी पौवा, गरिबका घर झैँ निर्माण गर्ने भावनामा त कुनै खोट होइन, तर सरकारी पैसा खर्चै नहुने, भएको खर्च पनि अपारदर्शी र फजुलमा खर्च हुने, तर रङ्गशाला निर्माण चाहिँ विदेशमा श्रम गरिरहेकाहरूले घाँस काटेर दिनुपर्ने, यो प्रश्न धेरैको मनमा छ।
राज्यले जग्गा दियो भनेपछि त्यो राज्यको एउटा कर्तव्य होइन, पहिला डिजाइन आफूले चेक गर्ने र डिजाइनलाई चेक गर्नको लागि यत्रो पैसा कहाँबाट त आउँछ? उहाँहरूले भोलि गएर त्योलाई भनौँ न एउटा बिओटी सिस्टम हुन्छ नि, यति वर्षसम्म त्यसलाई चलाएर त्यहाँको टिकटको पैसा लिने भन्ने पनि छैन भनेपछि उहाँहरूले अरबौँ रुपियाँको चन्दा ल्याउन सक्ने उहाँमा त्यो हैसियत छ भने कसरी छ, छैन भने गरेर बिचमा मझधारमा छोडिने गरेर चाहिँ त्यो बन्न हुँदैन भनेर राज्यको सबभन्दा पहिलो दायित्व थियो। मलाई लाग्छ यसमा राज्यले बिल्कुल हेरेन।
समाजसेवाका लागि निर्माण गरिने भौतिक संरचनामा नाफा घाटाको हिसाब गरिँदैन, तर रङ्गशालामा पैसाकै हिसाब प्रमुख रूपमा हुन्छ। खेल हेर्न पैसा तिरेर टिकट काट्नुपर्छ। खेलको प्रसारण टेलिभिजन च्यानलहरूमा पैसाकै लेनदेनबाट गरिन्छ। क्रिकेट टिमहरूलाई विभिन्न कम्पनीले स्पोन्सर गर्छन्। क्यानका पदाधिकारीहरू पनि राम्रै तलब भत्ता लिएर काम गर्छन्। क्रिकेटसँग सम्बन्धित सबै काम पैसा कमाउने उद्देश्य राखेर गरिन्छ भने रङ्गशाला मात्रै किन दानबाट बनाउनु पर्ने?
सुन्तलीजी उहाँहरू आफू पनि बडा उत्साहित केमा भएको हुनुपर्छ भने एउटा कलाकार मान्छेले भूकम्प पीडित र उसलाई जुन सिन्धुपाल्चोकमा एउटा दुईवटा उहाँले गर्नुभयो, त्यो भनेको चाहिँ एउटा भूकम्प पीडितलाई एउटा घर बनाउनलाई 2-4 लाख 5-7 लाख जे लावाला संसारबाट नै अलिअलि पैसा उठ्यो, 1-2 करोडका चिजहरू त्यसलाई न्युजले निकै ठुलो हाइलाइट गर्यो, गर्न पनि जरुरी थियो। सरकारले नगरिरहेको चिजमा उहाँहरूको म सराहना गर्दछु, मेरो नै आदरणीय कलाकार हुनुहुन्छ उहाँहरू। तर स्टेडियम यत्रो ठुलो चिज सरकारले नि यसको कस्टिङ के त, सुरुमै डिजाइन के, कस्टिङ के, किन यसमा नगरपालिका समेत पनि मुछ्या छ भन्ने मैले सुन्दैछु केही सहयोग गरेर भने डिजाइन, त्यसको ओभरअल कस्टिङ र त्यो कस्टिङ कसरी पुग्छ त? ल उहाँहरूले इनिसिएट लिनुभयो अरे, जग्गा सरकारले दियो अरे भनेपछि त त्यो चिजको इनिसिएसन त्यही बेला नै गर्नुपर्ने थियो, जुन चिज गरिएन।
खाडी मलेसियामा 45 डिग्रीमा काम गर्ने धेरै नेपाली युवाले घाँस कटाएर रङ्गशाला निर्माणमा सहयोग गरेका छन्। उनीहरूले गरेको सहयोगको हिसाब फाउन्डेसनले चुस्त रूपमा राखेको छ। रङ्गशाला बनेपछि सहयोगीहरूको नाम शिलापत्रमै लेखिएला पनि। रङ्गशाला बनाउन सहयोग गर्ने एउटा वर्ग, रङ्गशाला बनेपछि त्यसबाट लाभ लिने चाहिँ अर्को वर्ग तयार नहोला भन्न सकिन्न। रङ्गशालाबाट कुनै आर्थिक लाभ हुन्छ भने त्यो लाभको अंश तिनैले पाउनुपर्छ जसले आज रङ्गशाला निर्माणमा सहयोग गरिरहेका छन्। यसका लागि फाउन्डेसन होइन, कम्पनी आवश्यक पर्छ। पैसा हाल्नेलाई चन्दाको रसिद होइन, सेयर प्रमाणपत्र दिइनुपर्छ। नेपालमा रेल, मोनोरेल, पानी जहाज र भ्यू टावरको चर्चा यति धेरै हुन्छ कि जनताको रोग भोग र शोकलाई पनि बिर्साइदिन्छ। सरकारी वेग नै यस्तो दिशामा बढिरहँदा क्रिकेट रङ्गशाला प्राथमिकतामा परिरहेको छैन। यदि सरकारले नै चाहेको भए अहिलेसम्म 2-3 रङ्गशाला निर्माण गर्न गाह्रो हुँदैन थियो। सरकारसँग भएको स्रोत उपयोग नहुने, अर्कोतिर चन्दाबाट रङ्गशाला बनाउँछु भनेर आँट गर्नेहरू 17 करोड ऋणमा डुब्ने स्थिति कसरी निर्माण भयो त? केही विज्ञहरूले भनेका छन्, आर्थिक क्षेत्रमा समेत गोजीका अयोग्य मान्छेलाई जथाभावी नियुक्ति दिँदा अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परिरहेको छ।
हाम्रो पारदर्शिता छैन, सुशासन छैन, भ्रष्टाचार छ, अनि लगानी आउनुपर्ने जति विदेशी लगानी आउन सकेको छैन, स्वदेशी लगानी हुन सकेको छैन, सरकारी खर्च पुँजीगत खर्च हुन सकेको छैन, जनशक्ति ठुलो जनशक्ति देश बाहिर छ र तपाईँलाई कुनै पनि ठाउँमा मान्छेले काम पाउने सन्दर्भमा, नियुक्ति पाउने सन्दर्भमा दलीय कोटा, आफ्नो मान्छे, खल्तीको मान्छे, गुटको मान्छे भनेर नियुक्ति गरिन्छ। त्यही कारणले अर्थतन्त्र पनि ओह्रालो लागेको।
मुलुकको आर्थिक क्षेत्र भद्रगोल हुँदा सम्भवतः हुने यस्तै हो। दर्शकहरू, फेरि पनि भन्छौँ, क्रिकेट रङ्गशाला बनाउन सहयोग गर्नेहरूको रकमलाई सेयरमा परिणत गरियोस्। ध्रुव सुन्तली फाउन्डेसनलाई कम्पनी बनाइयोस्, त्यो कम्पनीमा सरकारले लगानी गरोस्। रङ्गशाला निर्माण भएपछि आर्थिक लाभ समेत हुने गरी कारोबार गरियोस्। त्यो लाभको अंश चन्दा वा दान दिनेहरूलाई पनि दिइयोस्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। नेपालको कालापानी क्षेत्रमा भारतीय सेनाले 60 वर्षदेखि अड्डा जमाइरहेको छ। कालापानी क्षेत्र भारतको हो भन्ने आजसम्म कुनै पनि ऐतिहासिक तथ्य प्रमाणले देखाउँदैन। कालापानी नेपालको हो भनियो भने भारतका सेनापतिले भन्छन् चीनले उचालेर नेपाल जे मन लाग्यो त्यही बोल्छ। तिनै सेनापतिलाई नेपालमा रेड कार्पेट बिछ्याइन्छ अनि जुन देशले नेपालको भूमि मिचेको छ त्यहीँ गएर नेपालका सेनापतिले पदवी थापेर आउँछन्। यो जीर्ण परम्पराले देशको इज्जत बढ्छ कि घट्छ, यो हेरौँ। नेपालको भूमि कालापानीमा भारतीय सेना आएर बसेको दशकौं भयो। नेपालकै भूमि भएर भारतले मानसरोवर जाने बाटो बनाएको छ। पछिल्लो समय वासुदेव शाह, गोविन्द गौतम र जयसिंह धामी गरी 3 नेपाली भारतीय अर्धसैनिक बलका कारण मारिए। छिमेकी सानो मुलुकलाई हेपेर भारतले सीमा मिचेको भनेर भारतीय शैलीको विरोध पनि हुने गर्छ। नेपाल सरकार आफैले पनि कूटनीतिक भाषामा भनेको कुराको सार हो, भारतले नेपालको सीमा मिचेकै हो। विचित्र त के छ भने देशको सीमा रक्षा गर्न नसक्ने नेपाली सेनाका प्रमुख प्रत्येक पटक सीमा मिच्ने मुलुकमै गएर मानार्थ सेनापतिको पदवी थापेर नेपाल फर्किन्छन्। गएको कार्तिक 24मा प्रधान सेनापति महारथी प्रभुराम शर्मा भारत पुगेर भारतीय सेनाध्यक्षको मानार्थ पदवी ग्रहण गरे। देशको सीमा मिचिएको वर्षौं भइसक्यो। जुन देशले सीमा मिचेको छ त्यही देशले नेपालका सेनापतिलाई भनिरहेको छ, तिमी भारतका पनि मानार्थ सेनापति नै हौ।
नेपालभित्र विश्वासिलो र भरपर्दो कुनै संस्था छ भने त्यो संस्था नेपाली सेनादेखिलाई मान्दछन्। त्यो भित्र के के छ बेग्लै कुरा मान्दछन्। त्यो मानेको क्रममा उनीहरूलाई पनि थाहा छ, हाम्रा छिमेकीहरूलाई थाहा छ कि अहिले विश्वासिलो संस्था कुन हो भन्दा छिमेकीहरू भन्दैछु म है, त्योमा नेपाली सेना हो। त्यस कारणले नेपाली सेनालाई अङ्ग्रेजी शब्दमा गुड्डी गुड्डीमा राख्न उनीहरू पनि चाहन्छन्। त्यही हो यो एउटा परम्परा हो। यो परम्परा कायम गर्ने नगर्ने बेग्लै कुरा हो र गुड्डी गुड्डीमा राख्न चाहन्छन्। त्यसै अनुसारको अहिले यो स्वागतको समाचार आएको हो। अब जहाँसम्म प्रश्न उठाउँछन् कि उठाउँदैनन् भन्नुभयो नि तपाईँले।
सरसर्ती हेर्दा परम्परा धान्न प्रधान सेनापति भारत गएर पदवी थापेर नेपाल फर्के जस्तो लाग्छ, तर देशको सीमा रक्षा गर्ने दायित्व बोकेको नेपाली सेना यही कामबाट चुकिरहेको छ। देशको सीमा मिचिएको अवस्था कायम रहँदासम्म नेपालका सेनापति भारतका पनि मानर्थ सेनाध्यक्ष रहने यो परम्पराले नेपाली भावनामाथि व्यङ्ग्य गरेको जस्तो लाग्छ। नेपाल र भारतबीचको मित्रता, घनिष्ठता, रोटीबेटीको सम्बन्ध जे जे जस्ता कुरा गरे पनि दुई मुलुकबीचको सम्बन्धमा थिचोमिचो रहिरहन्छ भने बाँकीको केही अर्थ हुँदैन। यही भएर पनि नेपाल र भारतबीच भएका असमान सन्धि सम्झौता समेत पुनरावलोकन गर्न प्रबुद्ध समूह गठन गरियो। समूहको प्रतिवेदन भारतले बुझ्नै चाहेको छैन।
जसो कालापानी लिम्पियाधुरा भन्छौँ, समस्या छ। त्यस्तै के भन्दा 1950 को सन्धिको समय अहिले छैन, अहिले अगाडि बढ्नुपर्ने छ। इबिजी को प्रतिवेदन चाहिने भारतले बुझेर त्यो प्रतिवेदनमाथि चाहिने जे गर्नुपर्ने हो एउटा दृष्टिकोण अपनाएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ।
भारतसँगको नेपाली कूटनीति लम्पसार नै परिसकेको केही विज्ञहरूले औँल्याएका छन्। पछिल्लो एक प्रसङ्गमा त कतिसम्म भयो भने नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले नेपालबारे एक पुस्तक लेखे। पुस्तकभित्र नेपाललाई पनि भुटान झैँ बनाउनु पर्छ भन्ने समेत विषय उल्लेख छ। नेपालका गृहमन्त्रीले कसलाई आइजी बनाऊ भनेर सोधेको र आइजीको दौडमा भएकाहरू दूतावास धाउने गरेको सम्म पुस्तकमा समेटिएको छ।
भर्खरै एउटा किताब निस्क्यो। त्यो किताबमा नेपालको गृहमन्त्रीले आइजी बनाउनको लागि भारतीय राजदूतसँग सल्लाह गर्छ र त्यो आइजी बन्नेहरू लाइनमा लागेकाहरू भारतीय राजदूत आवासमा पुग्छन्। नेपालका राष्ट्रपतिका सल्लाहकार, राष्ट्रपतिले आफ्ना सल्लाहकारलाई नयाँ दिल्लीकोमा राष्ट्रपतिलाई ब्रिफिङ गर्न पठाउँछन्।
जुन पुस्तकमा नेपाललाई भारतको पपेट मुलुक भुटान सरह बनाउने चाहना व्यक्त गरिएको छ, त्यही पुस्तकको विमोचन गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त ताली नै बजाए। विमोचन समारोहमा बसेका नेपाली हुँ भन्नेहरूले पनि हातका छाला फुट्ने गरी ताली ठोके। देशभित्रको स्थिति यो हदसम्म पुगिसक्यो। उता नेपाली सेनाले परम्पराका नाममा भारत जाने र सेनाध्यक्षको पदवी बोकेर आउने गरिरहेको छ। देशको सीमा मिच्ने मुलुकको मानर्थ लिएर आउँदा सम्मान हुन्छ कि अपमान हुन्छ सेनापतिज्यू?
भारतसँग भएको 1950को सन्धिले नेपाललाई एक स्वतन्त्र राष्ट्र बनाउने काम गरेको छ भन्ने खालका भुक्तानीमा आधारित अभिव्यक्ति पनि नेपालमा मजाले सुनिन्छ। एउटा गोजीमा नेपालको नागरिकता, अर्को गोजीमा विदेशी मुद्रा लिएर हिँड्नेहरूले त जे पनि भन्छन्, तर नेपालको स्वाधीनताको रक्षाका लागि कम्तीमा नेपाली सेना चाहिँ गम्भीर बन्नुपर्छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।